चाहिँ यो विधान अधिवेशन, त्यसैगरी अब रिपोर्टिङ, त्यसैगरी यो कार्यविभाजन, राष्ट्रिय सभाको निर्वाचन, त्यसको साथसाथै अरू विविध विषयहरू थिए। वर्तमान राजनीतिक परिस्थितिका बारेमा सबभन्दा मुख्य एजेन्डा चाहिँ विधान सम्मेलनबारे नै हो। विधान सम्मेलनको बारेमा फागुनको 1, 2, 3 गते विधान सम्मेलन गर्ने निर्णय भयो। त्यसका लागि प्रतिनिधिहरू छान्ने क्राइटेरियाहरू बनेको छ। त्यसको अतिरिक्त अब अर्को स्थायी समितिको बैठक चाहिँ माघको 26 गते बस्ने निर्णय गरिएको छ र त्यसका साथसाथै राष्ट्रिय सभाको निर्वाचनको तयारीका लागि समन्वय समिति बनेको छ, त्यसले तयारी गर्ने भन्ने निर्णय भएको छ।